ब्राजिलका स्टार खेलाडी नेमार धरधरी रुँदै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। फिफा विश्वकप 2026 को अन्तिम 16मा नर्वेसँग 2-1को हृदयविदारक हारसँगै ब्राजिल प्रतियोगिताबाट बाहिरिएपछि उनले राष्ट्रिय टोलीसँगको 16 वर्षको लामो यात्रा अन्त्य गरेका हुन्। 34 वर्षीय नेमारले खेलपछि भावुक हुँदै अब ब्राजिलका लागि आफ्नो यात्रा समाप्त भएको बताएका छन्। न्यू जर्सीमा भएको खेलमा नर्वेका एर्लिङ हलान्डले 2 गोल गर्दै नर्वेलाई ऐतिहासिक जित दिलाएका थिए। नेमारले इन्जुरी समयको पेनाल्टी मार्फत एक गोल फर्काए पनि त्यो ब्राजिलको हार टार्न पर्याप्त भएन। विश्वकप अघि नै चोट बोकेर प्रतियोगितामा पुगेका नेमारले ब्राजिलका सुरुवाती खेल गुमाएका थिए। त्यसपछि प्रशिक्षकको योजना अनुसार बिस्तारै टोलीमा पुनरागमन गरेका थिए। पूर्ण रूपमा फिट भएपछि पनि उनी अधिकांश समय वैकल्पिक खेलाडीका रूपमा मैदानमा उत्रे। उनले स्कटल्यान्ड र नर्वे विरुद्ध बेन्चबाटै मैदान प्रवेश गरेका थिए। ब्राजिलका लागि उनको अन्तिम गोल नर्वे विरुद्ध इन्जुरी समयमा पेनाल्टीबाट भयो, तर 5 पटकको विश्वविजेता टोलीलाई प्रतियोगितामा जोगाउन त्यो पर्याप्त भएन। सन् 2010मा सिनियर टोलीबाट डेब्यू गरेका नेमारले 129 अन्तर्राष्ट्रिय खेलमा 80 गोल गर्दै ब्राजिलका पुरुष फुटबलतर्फ सर्वाधिक गोलकर्ता बने। 4 संस्करणको विश्वकपमा खेलेका उनले एक दशकभन्दा बढी समय ब्राजिलको नेतृत्व गरे। विश्वकप उपाधि जित्ने सपना भने उनको अधुरै रह्यो। यद्यपि उनले सन् 2013मा फिफा कन्फेडरेसन कप जितेका थिए। त्यसपछि कप्तानका रूपमा उनी सन् 2016को रियो ओलम्पिकमा ब्राजिललाई पहिलो पटक स्वर्ण पदक दिलाएका थिए। उनले सन् 2012को लन्डन ओलम्पिकमा रजत पदक पनि जितेका थिए। व्यक्तिगत खेल जीवनमा थुप्रै ऐतिहासिक रेकर्ड बनाएका ब्राजिलका सुपरस्टार खेलाडी नेमार सफल खेलाडी हुन्, तर उनको विश्वकप जित्ने सपना भने सपनामै सीमित रह्यो। अन्तत उनले अन्तर्राष्ट्रिय फुटबलबाटै सन्यास लिएका छन्।